फुलपाती स्पेसल आज चाहिँ राँगाको मासु लिएर सिकुटी बनाउने तयारीमा हो। यो चाहिँ आज फुलपातीको दिन राँगाको मासु लिएर सिकुटी बनाउन आँटेको। यो चाहिँ यता सेकुवा पनि बन्दैछ राँगाको। यसलाई चाहिँ
सबै यो नै बनाएको।
आज चाखिदिउँ कस्तो हुने रहेछ यो सेकुवा भनेर यता हामी पोल्दै पनि छौँ। यता सिकुटी पनि बन्दैछ। सिकुटी चाहिँ टिनमाथि सुकाइँदैछ। यो चाहिँ हाम्रो सिकुटी सुकाउने ठाउँै यही हो। टिनमा सबै बोसो चुहिएर तलको रापले पनि तातो भेट्छ, त्यही भएर अलिक चाँडो छिटो सुक्छ। ल फुलपातीको लागि फुलपाती राँगाको सिकुटी बनाएर चट्ट सुकाइँदैछ। लाइटर त्यहाँ भित्र हेर न कोठामा। आज चाहिँ अब सुँगुरको मासु यसमा पोलेर खाने, अलिकति खराउने हो। सुँगुरको मासु यहाँ तयारी छ है। केही भाग पोलेर खाने हो यसमा ढुङ्गामा मार्बलमा, केही भाग चाहिँ खराएर राख्ने हो। यो।
र अलिक मसिनो बनाउनुपर्छ। ल, यो चाहिँ अब थोरै चाहिँ खराउने, अरू बाँकी यसमा पोलेर खाने। अब यो ठुल्ठुलो पिस छ, यसलाई चाहिँ मसिनो पिस बनाएर टक्क खराएर बट्टामा राख्ने हो। रायोको सागसँग निकालेर एक एकवटा दुई चारवटा टक्क रायोको सागसँग मिसाउँदै खाने हो। पोलेर खाउँ होइन भाइ, ढुङ्गामा पोलेर खानुपर्छ।
कति केजी ल्याउनु भएको?
3 केजी भयो। अब यसलाई चाहिँ मसिनो मसिनो पिस बनाएर चट्ट यो चाहिँ मार्बलमा डामेर खाने हो, ढुङ्गामा पोलेर खाने हो। यसलाई चाहिँ अलिक मसिनो पिस, त्यो उताको चाहिँ ठुल्ठुलो चाहिँ खराउनको लागि खराएर त्यसको चाहिँ बोसो तारेर अनि बट्टामा हालेर खाने हो।
अहिले त भर्खर गरेको। देखि मासु पानी बफाउने के गर्ने, के उसमा राख्ने, के गर्ने?
यसलाई अब खराउने सबै बोसै मात्रै हाल्दैछ, बोसै बोसै रातो त देख्दिनँ म त।
बलियो गरेर बलियो नि राखेको छ, बलियो नि पारेर राखेको।
झन् 30 किलो 25-30 किलो गरेको चाहिँ राम्रो हुन्छ भनेर।
बसेको छ।
यो चाहिँ मरमसला लगाइवरी तयारी अवस्थामा पोली खानको लागि यो रेडी भइरहेछ है। अब यसलाई एकछिन राख्ने हो त एकछिनमा।
तयारी यो चाहिँ सेकुवा। किन?
अब दसैँको तयारी।
फोटो भन्दा नि म त भिडियो पो गरिदिएँ।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ भनेर सबैजनाले उता हेरेर कान्छा सेलिना।
Happy Dashain, happy Diwali.
Diwali आएको छ। ह्याप्पी डकडी।
Happy दिवालीको गाना दिनु न त।
अब भोलि।
धन्य तपाईँको यस्तो गरेछु।
भ्लग च्यानलमा।
आएन आउने आयन।
मम्मी, दिवाली किन्न जाऊँ न।
यहीँ बस्नु ए।
मम्मी, मम्मी, दिवाली किन्न जाऊँ।
हजुर, लु बस्ने।
मम्मी।
हजुर।
बस भान्जा बनेले छिटो।
आउनु आएन आयन, यहाँ आउनु। आवेले पुटा खायो है। पहिला यस्तो मलाई पहिला दादालाई लगाइदिनु दादा।
मैले अघि लगाइसकेको त। बस्न है
अलिक मजाले लगाइदिनु न सिधो।
भान्जा, आऊ न।
आयन आयन, यसलाई त म कान्छा यसो आयन, अनि बल्नु त हुँदैछ त नि, त्यही भएर बस न कान्छा, फोटो कस्तो बेलामा बेला लगाइदिनु अँध्यारो उज्यालो। दादा आयन, त्यो दिएर आइज छिटो। ला नुहाङ नुहाङ देऊ देऊ।
किन किचरिक्क परेको थियो अनुहार यसको चाहिँ? हो, त्यसरी हेर मजाले।
अलिकति हाँस हल्का। हेर्नु नि, लाइन नभएर कि नभए यहाँ यसो गर्नु।
कान्छालाई दिन्न, कान्छालाई,
उता हेर।
अनि म भान्जालाई, भान्जालाई लगाइदिएको, भान्जालाई टिका लगाइदिएको।
किन नदिनु भएको?
नदिने भान्जालाई अब त्यो दिन्न।
किन?
सेवाङ्नी भन्नु, त्यसरी गर्छ, यसरी सेवाङ्नी भन्नु। त्यसले पनि दादा अलिअलि गरिदिन्छ नि, तपाईँ पनि।
एकछिन म फोटो यता हेर त ल, म फोटो खिचिदिन्छु।
ओ आएन, फोटो खिचिदिनुहुन्छ अरे मामाले।
अलिक सिधा बस कान्छा पनि। के भएको त्यो चाहिँ?
अलिकति अहिले आउन, आमा पनि आउनु न, आउनु।
आमा पनि बस्नु त।
यस्तै
यता पनि खिच्छु म, यता उज्यालो आएछ।
उता हेर्नु त मामालाई।
यता मुख के गरेको भान्जाले?
त्यसो नगर यहाँनिर उज्यालो छ भिडियो अलिकति टिकटक पनि।
यो भिडियो पनि होइन, अब यहीँबाट यसरी फोटो यहाँ थिच्नु बेला बेलामा।
भन न। भिडियो बनाऊँ न। अनि भिडियो त भइरहेछ त नि। अब यहाँ पसन्द कति धेरै छ।
यहाँनिर एउटा
ल्या।
अब आमाको हातबाट टिका र आशीर्वाद लिँदै दसैँको पहिलो चोटि ठुलो, म चाहिँ अब यो घरको एउटा अभिभावक जस्तै ठुलो छोराबाट।
खुट्टामा हुँदैन त।
नातिहरूले त ढोग्नै त हो त नि, होइन नानी? हामीहरूलाई पो नहुने।
अब मिसेसहरूलाई भोलि टिका लगाइदिनु फेरि।
नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो। कोदो फुल्यो बारीमा लरीलै धानको बाला झुल्यो खेतैमा। कति राम्री देखिन्छौ बरीलै जमरा र रातो टिकैमा।
खानु न।
रमाइलो चाड गाउँघरमा आइपुग्यो। नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो।
तिमीलाई बस्नु चाहिँ के पोजिसनमै बस्नुपर्छ त नि, आफ्नो पोजिसनमा बस्नु।
कोदो फुल्यो बारीमा लरीलै धानको बाला झुल्यो खेतैमा। कति राम्री देखिन्छौ बरीलै जमरा र रातो टिकैमा।
छोराको आउने दिन गन्दै थिइन्। पिँढीमा बसी औँला बाँची छोराको आउने दिन गन्दै थिइन्। दसैँको दिन ती बुढी आमै आइपुग्दा छोरो दङ्गै छिन्। भयौ चमेली।